यता भाइहरू फेरि के भन्नु र भ्याइ नभएछ नि। आमा के छ हौ भाइहरू, बाफ्रे एकदम दामी लडिन्छ है, एकदम बिस्तारो आरामले होइन, काम चाहिँ मजबुत गर्नु पर्यो। ल
भाइहरू नेपालको चाहिँ नेपालकै हो होइन, तर तराईबाट मगाएको।
नेपालकै हो, तराईबाट है। यहाँ हेर्नुहोस् त काठको लक कसरी बनाएको छ यहाँ हेर्नुहोस् है। तपाईँहरूलाई यो प्रविधि चाहिँ देखाउन गइरहेछ। पहाडमा प्लाईबाट पनि यस्तो बनाउन सकिँदो रहेछ पिलरको फर्मा। ल हेर्नु। हेलो साथीहरू नमस्ते, आज पनि मेरो अर्को भिडियोमा यहाँहरूलाई स्वागत छ। र आज चाहिँ म तपाईँहरूलाई कन्डक्सन लाइन देखाउँदैछु र यहाँ एउटा घर बन्दैछ, हाम्रो मिना बहिनीको घर। अनि त्यो घरको मेन ठेकेदारहरू हाम्रै भाइहरू छन्। र यहाँ मैले यो घर देखाउनुको खास मेन उद्देश्य चाहिँ पिल्लर, पहाडमा पिल्लर अब काठ चारतिर ठोकेर लगाउने गरिन्छ, तर यहाँ भाइहरूले नयाँ तरिका अपनाएको छ र त्यो के रहेछ तपाईँहरूलाई म देखाउँछु, तपाईँहरू भिडियो हेर्नुहोला है। यहाँ देख्न सकिन्छ यो पिल्लर लगाइसकेको छ, लगाइसकेको छ, एकदमै राम्रो फिनिसिङमा पिल्लर आएको छ। र नयाँ प्रविधि चाहिँ मैले भन्नु खोजेको के भने यहाँ हेर्नुहोस्, प्लाईको एकदमै पिल्लर लगाउनलाई तयारी। अनि अन्त यहाँ पहाडमा घर बनाउँदाखेरि काठ त्यसरी राखेर अनि काठी चारतिर ठोकेर पिल्लर लगाउने गरिन्छ। तर यहाँ चाहिँ एकदम लक सिस्टम बनाएको छ क्या। यो चाहिँ एकदम तल तराईतिर जस्तो फलामको फर्मामा मात्रै त्यस्तो लक सिस्टम देखेको थिएँ है। तर काठ यो बाक्लो खालको प्लाईबाट पनि यस्तो फर्मा बनाउन सकिँदो रहेछ है। तपाईँहरू हेर्दै जानुहोला। यो अब फिट गर्दैछ भाइहरूले, यसलाई अब कसरी लक लगाउँछ है हेर्नु होला है। यो तिमीहरूको जडन हुन्छ, यो चाहिँ हेरौँ क्या, यो नयाँ प्रविधि अब हाम्रो सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई देखाइदिउँ न। यसरी पनि यो फलामको के भन्छ यसलाई, खास चाहिँ के भन्छ यसलाई फलामकोलाई चाहिँ पिलर फर्मा, फलामको पिलर फर्माको लक। अनि यहाँ हेर्नुहोस् त काठको लक कसरी बनाएको छ यहाँ हेर्नुहोस् है। तपाईँहरूलाई यो प्रविधि चाहिँ देखाउन गइरहेछ। पहाडमा प्लाईबाट पनि यस्तो बनाउन सकिँदो रहेछ पिलरको फर्मा। ल हेर्नु, भट्टाभट्टी छिराउँ न ल त, कि कसो हो चाहिँ ठ्याक्कै कसेर। अब त्यो खोल्नु पनि त पऱ्यो नि त, अहिले खोल्ने तरिका देखाउनु परेन। यो तेर्सो रड चाहिँ के को लागि राखेको अरे? सिलबेन्ड भन्छ है, भूकम्प प्रतिरोधक। यसो गर्दा चाहिँ डर हुन्छ। अनि यो क्लिकहरू आफै बनाएको उ त्यो काटेर। ल हेर्नुहोस् है, यहाँ लोकल प्रडक्ट, एकदम लोकल प्रडक्ट राम्रो छ हेर्नु त, नयाँ प्रविधि। ल काठको फर्मा हेर्नु, एकदम लामो लामो नट, यो स्क्रु पनि रडकै हो है। रडको यो कसरी यो गुना कहाँ खोलेको?
यो मिसिन आएको छ।
यो गुना खोल्न नि मेसिन लागेको छ। होइन, राष्ट्रिय मिस्त्री नै हुने भएछ तिमीहरू। ल यसरी स्क्रु, ल हेर्नुहोस् त, काठको फर्मामा पनि फलामको फर्मामा जस्तै ठ्याक्कै त्यस्तै बनावटी बनेको छ क्या। यो चाहिँ एकदम यहाँ अहिले नयाँ भनेको मेन चाहिँ यही हो क्या।
यसरी सटै
ल हेर्नु त, यसरी सर्टै लगायो अनि यताबाट नट अब ल यो अब यता छिरौँ न।
हेर्नुहोस् है,
ल हेर्नुहोस् है, ल कसरी बनाउँदैछ। ल हेर्नु, ल सर्लक्कै काठको हो त लोकल वसार।
लोकल असर हो यो चाहिँ।
ए यो पनि आफै बनाएको पातो दुलो पार्ने
ठेला बनाउँदाखेरि ल्याएको थियो कि एउटा ठुलो पत्ता निस्कि उत्रेको थियो र अनि किन कबाडीमा बेच्ने भन्ने खालको गऱ्यो।
सकिएन।
हुनेसम्मको चिजहरूलाई चाहिँ कबाडीमा भइसक् नबेच्ने।
ल ल हेर्नुहोस् त, यसरी कस्यो एकदमै यो फलामको फर्मा भन्दा कमीको छैन क्या यो। तपाईँको उचालेर राख्नु फिट गर्नु पनि एकदमै सजिलो, हल्का, किनभने प्लाइ फलाम जति गरम हुँदैन होइन।
प्लाई 12 mm को
12 mm को प्लाईमा पनि यो फर्मा बनाउन सकिँदो रहेछ है। तर अब फर्मा चाहिँ अब मिस्त्रीले नै बनाउने हो, नापजाप कतिको चाहिन्छ भन्ने कुरो चाहिँ अब हामीलाई थाहा हुँदैन होइन। ल यसरी कसेपछि अनि फेरि अझै अर्को नयाँ प्रविधि है। अब यो हामी रड गाँस्छौँ होइन, रड गाँस्छौँ हामीले तारले बाँधेर, तर यहाँ चाहिँ के छ भने यहाँ हेर्नुहोस् पुरै वेल्डिङ छ क्या। यहाँ हेर्नुहोस् त, यो कति मजबुत बनाएको छ क्या यो भाइहरूले। ल हेर्नुहोस् त, पुरै वेल्डिङ गरेको छ क्या। यो वेल्डिङ गरेर पनि पुनः फेरि तारले बाँधेको पनि छ होइन। यो कति दह्रो भयो होला तपाईँहरू आफै अनुमान गर्नुहोस् त। अनि जे अहिले सिधुवा बजारमा एकदमै एक नम्बरमा आउने हाम्रो ठेकदार यी दुवैजना भाइहरू नै हुन् है। एउटा भाइ चाहिँ सिभिल इन्जिनियर पनि हो, अर्को भाइ के हो, अर्को भाइ चाहिँ खलासी अरे। यता भाइहरू फेरि के भन्नु त भ्याइ नभएछ नि। आमा के छ हौ भाइहरू, बाफ्रे एकदम दामी लडिन्छ है, एकदम बिस्तारो आरामले होइन, काम चाहिँ मजबुत गर्नु पर्यो। ल
भाइहरू नेपालको चाहिँ नेपालकै हो होइन, तर तराईबाट मगाएको।
नेपालकै हो, तराईबाट है। तराईका भाइहरू हेर्नुहोस् त कस्तो काम गरिरहेछ। जाडो हुँदैन यस्तो जाडो, तराईको मान्छे पहाडमा काम गर्नु पेन्सन फाटिसकेछ, त्यही भएर भनेको है।
पेन्सन फाटिसक्यो, जाडोले पेन्सन फाटिसक्यो।
त्यही त। फेरि हेर्नुहोस् त, यो खोलिदिएपछि यस्तो फिनिसिङ आउँदो रहेछ कि। ल हेर्नुहोस् फिनिसिङ, र अब यो अर्को पनि खोल्दैछ भाइहरूले, यो खोलेको पनि हेरौँ न त कतिको फिनिसिङ आएको छ पिलरमा। त्यसै गरी यो भाइ मिटर हेर्नुहोस् त, एकदमै काम चाहिँ सिस्टमले नै गरेको छ क्या यहाँ भाइहरूले। ए भाइ मिटर हेर्नु कति लामो है। अनि भाइ मिटर अनि यो चाहिँ मलेको मसला, अनि यो मिक्सरमा के मजाले मसलाहरू मलेर अनि पिलरमा लगाएर भाइ मिटर लगाएपछि एकदमै राम्रो निस्किँदो रहेछ क्या पिलर पनि, चिल्लो होइन, एकदम खाँदिएर एकदम दह्रो पनि। त्यो मिक्सरले गर्दा चाहिँ के हुन्छ भनेको तिमीले?
मैले भनेको सिमेन्टको आयु 50 वर्षको छ होइन, त्यसले चाहिँ पुरै 50 वर्षसम्म चाहिँ पर्फर्मेन्स दिन्छ अथवा के त्यसले काम गर्छ भन्ने कुरो नि।
यो
पछि मात्रै अनि उसको के अरे थप्ने ऊ चाहिँ घट्दै घट्दै
त्यो मिक्सर लगाएर अनि भाइमिटर लाउँदा चाहिँ त्यति पावर बढ्ने हो र सिमेन्टको? ए त्यो भाइमिटर र मिक्सरमा घोलेकोमा त्यति अन्तर हो र हातले बनाएको भन्दा?
र अरू घर हेर्नु नि, त्यसले 22 वर्ष भएको घरहरू सबै राइट फिनिसिङ थालेको छ नि भित्रबाट।
अँ त्यो पनि हो। भनेपछि यसबाट चाहिँ 50 वर्ष ढुक्कै भयो।
त्यस पछाडि मात्रै उसले पर्फर्मेन्स गर्न बिस्तारो छोड्दै जान्छ। 50 वर्षसम्म चाहिँ यथावत रहन्छ त्यसो।
ए अनि यो मिक्सर छ नि जुन यो भाडामा पनि दिन्छौ?
एकदम
भाडामा लान्छ? कसरी भाडामा चाहिँ कति छ नि? अब कुनै मेरो भिडियो हेर्नुहुने दर्शकहरूले त्यस्तो कुनै नजिकैको यहाँ लोकल हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहियो भने कतिमा भाडा दिनु?
ठाउँ हेरेर होइन,
ए
ठाउँ हेरेर ढलाइ कता छ त्यो हेरेर हुन्छ।
भनेपछि ठाउँ हेरेर सल्लाह गरेर मिलाएर मात्रै होइन त?
सुपथ मूल्यमा पाइन्छ है मिक्सर चाहिँ,
सुपथ मूल्यमा हो, अरूको भन्दा सस्तो हो, हिलेको भन्दा पनि सस्तो हो।
एकदमै सस्तो, राम्रो।
हिँडेको भन्दा त सस्तो नि, नयाँ आउँदै सस्तो गरेको
फेरि यसको उतापट्टि मसला जुन गिटी बालुवा हाल्ने छ नि, यसको चाहिँ हपर छुट्टै छ, यसको हिलेमा काहीँ पनि छैन यो मेसिनमा।
यो खालको मेसिन छैन अन्त भनौँ होइन,
अब यो एकदम सजिलो फेरि
सजिलो
छुट्टै छ, तर हतार भएको छैन।
हपर भएको
उतापट्टि हपर भनेको चाहिँ उतापट्टि जुन गिटी बालुवा हाल्ने छ नि बकेट छुट्टै छ, यता मसला फाल्ने बकेट छुट्टै छ।
बकेट
त्यसले गर्दा
भनेपछि काम छिटो हुन्छ यसले। त्यसरी बुझौँ न। ओके, अब भाइहरूले यो पिल्लर खोल्दै, पिल्लरको फर्मा खोल्दैछ, हेरौँ है त। यहाँ हेर्नु त, लोकल प्रडक्ट कस्तो छ हेर्नु, भाइहरूको लक हो है यो चाहिँ,
पिल्लरको लक हो।
पिल्लरको लक, भाइहरूको लक त होइन, पिल्लरको लक।
सक्यो कमरे
ल
ल कमरेड खोलौँ त,
बिस्तारै हान्नुपर्छ यसलाई,
बिस्तारो हो। ल
एकदमै खोल्न सजिलो, काँटी छैन।
काठी छैन त्यही त भनेको त। अब अरू चारतिर काठी ठोकेर काठ चाहिँ प्रयोग गर्छन्, फेरि अर्कोचोटि प्रयोगमा सबै ल्याउँदाखेरि सबै फुटिसकेको हुन्छ होइन। अनि यो त केही नहुँदो रहेछ नि त।
टाउको काँटीको नि बचत हो।
काँटीको बचत,
साउको काठी पनि बचत भयो होइन, समयको पनि बचत, त्यस पछाडि पिलरमा फिनिसिङ पनि आयो होइन।
हामीलाई समयको बचत।
ल ए ल हेर्नुहोस् त, ओहो ए ल यसरी ल हेर्नुहोस् है, ल हेर्नु त कति चिल्लो, कस्तो फिनिसिङ आएछ।
त्यसो गरेर यो फुत्तै निस्किन्छ सर।
ल हेर्नु त, 100वटा पिलर है यसबाट
एउटा पिलर हाल्नु सकिन्छ। कति हो कति हो, यो जतन गरेर पानीमा जोगायो भने
पानीमा जोगाउनु पर्यो। ल ए यो पाटाको ल ल ए कति सजिलो, फुत्तै राखेर निकाले जस्तै मात्रै क्या।
पाटा सर्लक्क आइहाल्छ। निकालेर
यो चाहिँ कति सजिलो आइडिया, कतिको फिनिसिङ छ।
हेर्नु त ल,
आमा फिनिसिङ त दामी आएको छ त। ल बब्बाल फिनिसिङ हो ल यसबाट त। यो रड छिराएको चाहिँ निकाल्नु अलिकति गाह्रो पर्छ नि त।
यता उतापट्टिको सर्लक्क निस्किहाल्यो।
रड सिराएको त पक्कापट्टि निस्क्यो त
यता निस्किसक्यो,
फिनिसिङ हेर न, ए ल फिनिसिङ त के दामी आउँदो रहेछ र झन् त।
सर्लक्क फिट आइहाल्छ यो।
अन्दाजी यो एउटा पिलरमा कति बोरा सिमेन्ट र कति बोरा गिटी बालुवा जान्छ हौ?
मसला हो।
M15 ग्रेडको हो अनि 1 1.5 3, 1 1.5 3 भनेको बुझ्नुभयो।
एक डेढ। मैले चाहिँ बुझिनँ।
एक डेढ बालुवा 3 गिटी
ए एक सिमेन्ट डेढ बालुवा 3 गिटी लगाएर चाहिँ पिलरमा लाउने मसला तयार हुन्छ होइन त?
3 बोरा भयो।
ए